यो चाहिँ भेडेटार मुनतिर यो काठमाडौँदेखि धरान बसन्तपुर औँसी डाँडा तेह्रथुम औँसी डाँडा जाने मितेरी बसमा हेर्नुहोस् भर्खरै त्यो आगो लागि भइरहेको छ। हेर्नुहोस् हामी आउँदा आउँदै बाटोमा के भएर हो यसको कारण अब बुझ्न सकिएको छैन। भर्खरै आगो लागि हुँदैछ। यो काठमाडौँबाट तेह्रथुम औँसी डाँडा जाने मितेरी यातायातको बा 6 ख ना 6 ख 7690 7690 नम्बरको बस भेडेटारदेखि एक टर्निङ तलतिर भीषण आगो लागि भइरहेको छ। आगो लागि के कारणले भएको भन्ने कुरा अब यहाँ थाहा भएको छैन। यहाँ हेर्नुहोस् अब बिच बाटोमा अकस्मात आगो लागिराखेको देखियो।
ल दमकल आयो। अब चाहिँ 10-15 मिनटमा बाटो खुल्छ होला। गाडी त खरानी भइहाल्यो।
के आतिनु अब आनन्दले गर्दा भयो नि होइन, गाडी गइगयो अब उयो आगो नियन्त्रण गरेर जाम खुलाउने मात्रै हो।
गाडी गएको।
अब गाडी ध्वस्त भइसकेपछि यसरी दमकल आउँछ। हेर्नुहोस् अब नेपालमा
गाडी त 90% खत्तम भइसक्यो।
अब के भन्नु, नेपालको सुरक्षा निकाय यस्तै छ। अब घटना भइसकेपछि पुलिसहरू आउँछन्, अब
एउटा दमकलको व्यवस्था चाहिँ भेटारमा नि गर्नुपर्ने क्या। भेटारमा भएको भए यस्तो नहुने नि त।
आगोलागी भइसकेपछि दमकल आइपुग्छ।
अघि धनकुटाबाट दमकल मगाउनु पर्ने रहेछ कि धरानबाट। अनि अब भेटारको बिचमा अब बाटोमा अनि आगो लाग्यो भने त नि खत्तम हुने रहेछ त नि गाडी त नि।
ल हेर्नुहोस् अब दमकलबाट चाहिँ अब बसको आगोलागी नियन्त्रण सुरु भइसकेको छ।
ल पानी लाउनु सुरु भइसक्यो।
हेर्नुहोस् है।
अब हेरौँ कतिखेरसम्म बाटो खुल्छ। लगभग 10-15 मिनटसम्म त खुल्छ।
आगो लागेर भर्खर दमकल आइपुग्यो।
ल यता पनि जाम छ।
मात्रै आएको दमकल मार्दैछ। लागेको।